हाम्रो कुरालाई अगाडि राखेर आज हामी हिँड्छौँ। आज हाम्रो कुरालाई पहिला प्राथमिकता दिन्छौँ। आज हाम्रो काम, आज सेवकाई आउनुभन्दा पनि, परमेश्वरको नजिक आउनुभन्दा पनि अघि चाहिँ हाम्रो कामलाई फोकस गरिरहेको हुन्छौँ। हामीलाई मन परेको चिजलाई फोकस गरिरहेका हुन्छौँ। अनि हामी मानिस जाति यति धेरै स्वार्थी छौँ आज है, हामी चाहिँ आज सङ्गति आउन पनि भ्याइरहेको हुँदैनौँ। कति धेरै दुखी। तपाईँहरू मसँग सहभागी हुन सक्नुहुन्छ। धन्यवाद छ स्वर्गीयमा विराजमान हुने परमप्रभु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै परमेश्वर पिता, यो समय वचनको रहेको छ। परमप्रभु, तपाईँको जीवित उपस्थिति बोल्दछु। अनि आउने डिस्टर्बेन्सवालालाई नाश दिन्छु, हामी तपाईँको नाउँमा रद्द बोल्दछौँ। धन्यवाद छ। आजको दिनमा प्रभु, जुन वचन बोलिन गइरहेको छ प्रभु, आज साँच्चै नै हामी सुन्ने सुनाउने हामी दुवैतर्फ रहँदछ प्रभु। अनि साँच्चै नै परमप्रभु परमेश्वर पिता, यर्मिया 33:3 पद अनुसार गहिराइमा र गुप्तमा भएको प्रत्येक प्रकाश खोल्नमा तपाईँको अनुग्रह र सहायता प्रभु बोल्दछौँ। धन्यवाद छ परमप्रभु, धन्यवाद। तपाईँको जीवित उपस्थिति प्रभु यो वचन अवधिभरि बोल्दछु। धन्यवाद, सबै थोक तपाईँको हातमा राख्दै आशिष माग्छु ख्रीष्टको नाममा, आमेन। सामुने परमप्रभुको वचन बाँड्ने यो सुन्दर समय चाहिँ आज मैले पाएको छु। हालेलुया। है, आज परमेश्वरको जीवित वचनले यसरी भन्दछ कि मत्ती 4:4ले यसरी भन्दछ कि मानिस रोटीले मात्र बाँच्दैन, तर है मानिस आज परमप्रभुबाट निस्किएको हरेक जीवित वचनले बाँच्दछ। हालेलुया। आज साँच्चै नै आज हामी आज बाँच्नको लागि हामी इसाई भएर, आज हामी परमेश्वरको छोराछोरी भएर आज है हाम्रो आज हामी रोटीले मात्र बाँच्दैन रहेछौँ। आज यो वचनले चाहिँ यो भन्दछ कि आज हामी बाँच्नको लागि चाहिँ ख्रीष्टको वचन चाहिन्दछ। हालेलुया। त्यो भएको कारणले गर्दा हामी ख्रीष्टको वचनलाई हेर्नेछौँ। अनि आजको दिनमा मेरो टपिक रहेको छ परमेश्वरसँगको घनिष्ठ सम्बन्ध। हालेलुया। आज है परमप्रभुसँगको घनिष्ठ सम्बन्ध। आज हामी परमेश्वरसँगको घनिष्ठ सम्बन्ध, घनिष्ठता भन्नाले हामी के बुझ्छौँ भने चाहिँ हामी नजिक, क्लोजनेसलाई बुझ्दछौँ। हालेलुया। आज साँच्चै नै परमप्रभु पनि तपाईँ र मसँग चाहिँ नजिक हुन चाहनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ आज तपाईँ र मसँग सम्बन्ध बिताउन, सम्बन्धमा रहन चाहनुहुन्छ। उहाँसँग तपाईँ र मसँग चाहिँ उहाँ चाहिँ समय बिताउन चाहनुहुन्छ। हालेलुया। के तपाईँ र म ख्रीष्टको सम्बन्धमा रहिरहेका छौँ? तपाईँ र मलाई प्रश्न चिन्ह छ। हालेलुया। तपाईँ र म चाहिँ आज के परमप्रभुको सम्बन्धलाई सँग रहिरहेका छौँ? के परमप्रभुसँग समय बिताइरहेका छौँ? तपाईँ र मलाई प्रश्न चिन्ह छ। अनि आज साँच्चै नै आज हामी आज परमेश्वरको वचनमा हेर्छौँ भने चाहिँ है परमेश्वर चाहिँ आज मानिससँग चाहिँ सङ्गति गर्न आउनुभएको छ। हामी बुझ्छौँ कि परमेश्वर चाहिँ आज तपाईँ र मसँग सङ्गति गर्न, तपाईँ र मसँग आज बातचित गर्न, तपाईँ र मसँग चाहिँ आज घनिष्ठ सम्बन्धमा रहन चाहनुहुन्छ, तपाईँ र मसँग चाहिँ समय बिताएको चाहनुहुन्छ। हालेलुया। त्यो भएको कारणले गर्दा तपाईँ र म चाहिँ आज हामी जुनै परिस्थितिमा भए तापनि हामी ख्रीष्टको सम्बन्धमा रहनु चाहिँ जरुरी छ। हालेलुया। जब हामी ख्रीष्टको सम्बन्धमा रहन्छौँ भने तपाईँ र मेरो जीवन चाहिँ आशिषको जीवन हुँदछ। तपाईँ र मेरो जीवन चाहिँ आज सोच्दै नसोचेको जीवनहरू हुँदछ। हालेलुया। तपाईँ र मैले कल्पनै नगरेको कुराहरू तपाईँ र मेरो जीवनमा हुँदछ। के को कारणले भन्दा तपाईँ र म चाहिँ उहाँको सम्बन्धको कारणले गर्दा, उहाँमा रहेको कारणले गर्दा आज यो कुराहरू चाहिँ तपाईँ र मेरो जीवनमा हुँदछ। अनि आज साँच्चै नै हामी चाहिँ कति समय चाहिँ है आज हाम्रो कामहरूलाई फोकस गरिरहेका हुन्छौँ। आज हामीले मन परेको कुराहरूमा पहिलो प्राथमिकता दिइरहेका हुन्छौँ। आज तपाईँ र मैले चाहिँ आज है तपाईँ र मेरो फर्स्ट प्रायोरिटी आज तपाईँ र मेरो इच्छालाई दिइरहेको हुन्छौँ। तर है परमेश्वर चाहिँ चाहनुहुन्छ तपाईँ र मैले चाहिँ फर्स्ट प्रायोरिटी ख्रीष्ट येशूलाई दिएको। हालेलुया। आज साँच्चै नै परमप्रभु चाहनुहुन्छ तपाईँ र मैले चाहिँ पहिला नम्बरको प्राथमिकता चाहिँ ख्रीष्टसँग बिताएको चाहनुहुन्छ। हालेलुया। त्यो भएको कारणले गर्दा आज हामी मानिस जाति यति धेरै स्वार्थी छौँ। आज है हामी चाहिँ आज सङ्गति आउन पनि भ्याइरहेको हुँदैनौँ। कति धेरै दुखित कुरा हो। हालेलुया। किनभने हाम्रो इच्छालाई हामीले अगाडि राखेको कारणले गर्दा आज साँच्चै नै आज हाम्रो कुराहरूलाई चाहिँ हामीले फोकस गरेको कारणले गर्दा चाहिँ है आज हामी चर्चमै आउन भ्याउँदैनौँ। कति दुखित कुरा हो। परमप्रभुले तपाईँ र मलाई यति धेरै माया गर्नुहुन्छ आज है, तपाईँ र मलाई यति धेरै माया गर्नुहुन्छ कि तपाईँ र मसँग समय बिताउन चाहनुहुन्छ। अनि यसरी भन्दछ कि मलाई औधी धेरै मनपर्छ, हामीले सुन्दाखेरि सरलमा हाम्रो मुखबाट जहिले बोलिरहन्छौँ। आज हामी त्यो वचनलाई आज हामी जसले पनि जान्दछौँ, तर हामी निहालेर हेर्ने भने त्यो वचन चाहिँ एकदमै धेरै है आज महत्त्वपूर्णको छ। अनि यूहन्ना 3:16 यसरी भन्दछ कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् र त्यसले अनन्त जीवन पाओस्। हालेलुया। आज ख्रीष्ट येशूले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुभएको कारणले गर्दा, तपाईँ र मलाई माया गर्नुभएको कारणले गर्दा आज हामी संसारको कुरामा रुमलिरहेको थियौँ, अन्धकारको कुरामा दबिरहेको थियौँ। तपाईँ र मैले चाहिँ आज उद्धार भन्ने कुरा अनि मुक्ति भन्ने कुरा, धार्मिकताको भन्ने कुरा चाहिँ हामी बुझिरहेको थिएनौँ। हालेलुया। आज हामी संसारको कुरामा आज हामी रमाइरहेको थियौँ, दबिरहेको थियौँ, तर परमप्रभुले त्यो संसारबाट चुनेर तपाईँ र मलाई उहाँको राज्यमा ल्याउनु भयो। हालेलुया। के को कारणले भन्दा तपाईँ र मलाई चाहिँ है प्रेम गर्नुभएको कारणले गर्दा, तपाईँ र मसँग चाहिँ सम्बन्धमा रहनको लागि चाहिँ ख्रीष्टले तपाईँ र मलाई चुनेर उहाँको राज्यमा ल्याउनु भएको छ, ताकि तपाईँ र म चाहिँ आज उहाँमा आएर एउटा धार्मिकताको, उद्धारको अनि मुक्तिको जीवन जिउन सकौँ र उहाँसँगको सम्बन्धमा हामी रहन सकौँ भनेर। हालेलुया। आज हामी है हाम्रो कुरालाई अगाडि राखेर आज हामी हिँड्छौँ। आज हाम्रो कुरालाई पहिला प्राथमिकता दिन्छौँ। आज हाम्रो काम, आज सेवकाई आउनुभन्दा पनि, परमेश्वरको नजिक आउनुभन्दा पनि अघि चाहिँ हाम्रो कामलाई फोकस गरिरहेको हुन्छौँ, हामीलाई मन परेको चिजलाई फोकस गरिरहेका हुन्छौँ। अनि जुन हामीले बिताउनु पर्ने समयहरू, परमेश्वरमा आउनु समयहरू चाहिँ आज हामी अन्तै कतै दिइरहेका छौँ। हालेलुया। आज हामी यो वचनलाई गहिरेर हेर्ने भने आज परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ औधी धेरै प्रेम गर्नुहुन्छ। हालेलुया। ताकि उहाँसँग तपाईँ र म कनेक्ट हुन सकौँ, उहाँको सम्बन्धमा रहन सकौँ भनेर चाहिँ ख्रीष्टले आज तपाईँ र मलाई चाहिँ है आज यो संसारको कुराहरूबाट छुट्याएर तपाईँ र मलाई उहाँको प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। हालेलुया। आज साँच्चै नै तपाईँ र मैले चाहिँ है आज उहाँको प्रेमलाई सम्झ्यौँ है। कुनै मानिसले पनि यहाँ हेर्ने भने उहाँ परमेश्वरले चाहिँ उहाँको एकलौटे पुत्र पनि तपाईँ र मेरो खातिर दिनुभएको छ। हालेलुया। किनभने उहाँले तपाईँ र मलाई प्रेम गर्नुभएको खातिर तपाईँ र म चाहिँ उहाँको सम्बन्धमा रहन सकौँ, उहाँसँग समयहरू बिताउन सकौँ भनेर। आज हामी कति धेरै स्वार्थी हुन्छौँ। आज परमेश्वरले चाहिँ है उहाँमा भएको एकलौटे पुत्र पनि दिनुभयो। आज हामी कुनै व्यक्तिले, कुनै मानिसले आफ्नो सन्तानलाई हामीदेखि टाढा भएको हेर्न चाहँदैनौँ। हामी संसारमा हेर्ने हो भने त्यति धेरै स्वार्थी हुँदछौँ है। आज हामी हेर्ने हो भने हाम्रो छोराछोरीले गल्ती गर्छ है। आज हामी हाम्रो छोराछोरीको हामी आमाहरू कस्तो छौँ भने चाहिँ हामी ढाकछोप गर्छौँ। उसले गल्ती गरिरहेको छ, पुलिसले आएर पक्रोस् त, हामी त्यो गल्तीलाई चाहिँ कभर गर्न खोज्छौँ। किनभने चाहिँ ऊ मदेखि टाढा रहन्छ अनि उसले आज धेरै वेदनाहरू खप्नुपर्छ भनेर हामी आफ्नो बच्चालाई चाहिँ ढाकछोप गर्न खोज्छौँ। तर परमेश्वरले त्यसो गर्नु भएन। उहाँले तपाईँ र मलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँमा भएको आफ्नो एकलौटी पुत्र पनि तपाईँ र मेरो खातिर दिनुभएको छ। हालेलुया। तपाईँ र मेरो निम्ति दिनुभएको छ। आज साँच्ची नै आज कुनै संसारको थोकले दिन सक्दैन, तर हाम्रो परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ उहाँमा भएको एकलौटी पुत्र दिनुभएको छ। केवल उहाँले तपाईँ र मलाई प्रेम गर्नुभएको खातिर। उहाँले चाहिँ आज तपाईँ र मलाई औधी धेरै प्रेम गर्नुहुन्छ। त्यो भएको कारणले गर्दा तपाईँ र मैले चाहिँ आजको दिनमा कतिको प्रेम गर्छौँ, उहाँसँग समय कति बिताउँदछौँ, आज है हामीलाई चाहिँ प्रश्न छ। आज है उहाँले चाहिँ त्यति मात्रै नभएर तपाईँ र मेरो खातिर आज है त्यो आज कोराको चोटहरू सहनुभयो। तपाईँ र मेरो पापको कारणले गर्दा उहाँले है आज थुकाइ अनि पिटाइ सहनुभयो। तपाईँ र मेरो खातिरले है आज माया गरेको खातिर चाहिँ उहाँ क्रुसमा झुन्डिनु भएको छ है, आफ्नो प्राणलाई त्याग्नु भएको छ। कति है हामीलाई अलिकति हिर्कायो भने त हामीलाई कति धेरै पीडा हुन्छ भने परमप्रभुको त शरीरमा एउटै रगत थिएन भन्दछ। हालेलुया।
हामी त्यो कुरालाई यदि हामी ख्रीष्टको आज हामी मोल चुकाउन त सक्दैनौँ, तर पनि हामी प्रयास गर्नुपर्छ आज हामी ख्रीष्ट जस्तै बनिने। आज हामी यदि हामी त्यो कुराहरू ख्रीष्ट जस्तै बनिन चाहन्छौँ भने चाहिँ हामी उहाँको प्रेमलाई सम्झ्यौँ। तपाईँ र मलाई आज औधी धेरै प्रेम, चाहे तपाईँको संसारको आज है तपाईँ र मलाई जन्म दिने बाबुआमाले पनि त्यति धेरै प्रेम गर्दैन होला, परमप्रभुले तपाईँ र मलाई त्यति धेरै प्रेम गर्नुभएको छ। हालेलुया। त्यो भएको कारणले गर्दा आज हामी यो कुरालाई सम्झेर आज हाम्रो कामलाई अगाडि राख्नु अघि चाहिँ हामी यो वचनलाई सम्झिँदछौँ। हालेलुया। यदि आज हामी है हामी जहिले पनि हाम्रो कामको अघि, हाम्रो हरेक कुराको अगाडि तपाईँ र मेरो श्रीमान, तपाईँ र मेरो श्रीमती, तपाईँ र मेरो बालबच्चालाई अगाडि राख्नुभन्दा अघि चाहिँ हाम्रो परमेश्वरलाई राख्नुपर्दछ। हालेलुया। जब हाम्रो आज अगाडि चाहिँ हामी परमप्रभुलाई राख्छौँ नि, तब तपाईँ र मेरो जीवन चाहिँ एउटा आशिषित जीवन हुँदछ। हालेलुया। अनि आज म तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ हामी चाहिँ परमेश्वरसँग चाहिँ सम्बन्ध बिताउनु चाहिँ जरुरी छ। हालेलुया। आज हाम्रो जीवनमा किन आशिष छैन, आज हाम्रो जीवनमा किन परिवर्तन छैन भने चाहिँ एउटै कुरा हो, तपाईँ र मेरो चाहिँ उपस्थिति। आज तपाईँ र म चाहिँ परमप्रभुको अघि नगएको कारणले गर्दा, परमप्रभुसँग घनिष्ठ सम्बन्ध नबिताएको कारणले गर्दा आज त्यो कुराहरू हाम्रो जीवनमा हुँदैन। हालेलुया। यदि आज हामी परमेश्वरलाई पहिलो प्राथमिकता दिन्छौँ अनि आज हामी उहाँसँग बातचित गर्छौँ, आज हामी उहाँमा समय बिताउँछौँ भने है आज हाम्रो जीवन चाहिँ एउटा फलदायक हुँदछ, आशिषमय हुँदछ, परिवर्तनको हुँदछ। त्यो भएको कारणले गर्दा आज म तपाईँहरूलाई के इन्करेज गर्न चाहन्छु भने तपाईँ र म चाहिँ पहिला प्राथमिकता, पहिला लेभलमा चाहिँ ख्रीष्टलाई राख्नु पर्दछ। अनि तपाईँ र मेरो आज समय चाहिँ है आज हामी कस्तो छौँ भने हाम्रो बेस्ट सिरियलतर्फ हुन्छ। हालेलुया।
हालेलुया।
आज हाम्रो के अरे पहिलो प्राथमिकता हाम्रो काम हुन्छ। आज हामी सङ्गति परमप्रभुसँग गर्नु छाडेर चाहिँ है हामी आफूले मन लागेको कुरा, संसारको कुरामा हामी रमाउन खोज्छौँ। तर परमप्रभु चाहनुहुन्छ तपाईँ संसारदेखि फर्किएर परमेश्वरको उपस्थितिमा आएको उहाँ चाहनुहुन्छ। हालेलुया। आज हाम्रो जीवनमा तपाईँ र मलाई चाहिँ यदि छुटकाराको जीवन चाहिएको छ, तपाईँ र मेरो जीवन आज परिवारमा बदलाव चाहिएको छ, तपाईँ र मेरो आज है सन्तानमा बदलाव चाहिएको छ भने चाहिँ पहिलो प्राथमिकता चाहिँ परमप्रभुलाई दिने गरौँ, परमप्रभुको उपस्थितिमा जाउँ है। आज परमप्रभुको उपस्थितिमा मात्रै त्यो कुराहरू चाहिँ सम्भव छ। त्यो भएको कारणले गर्दा आज है हाम्रो कस्तो हुन्छ भने हाम्रो जीवनहरूमा आज हाम्रो श्रीमानहरू है कति पछाडि भइरहेको हुन्छ। अनि हाम्रो परिवारमा आज हाम्रो परिवारहरू है परमप्रभुमा भइरहेको हुँदैन, आइरहेको हुँदैन। अनि हामी भन्छौँ, मैले त भन्छु तर आउँदैन भनेर। हामीले एकताल भनेर मात्रै हुँदैन है, हामी परमप्रभुको उपस्थितिमा जानुपर्दछ, परमप्रभुलाई भन्नुपर्दछ, तब मात्रै परमप्रभुले हाम्रो त्यो इच्छाहरूलाई पुरा गर्नुहुँदछ। हालेलुया। आज हाम्रो कति समयमा हाम्रो श्रीमानहरू पनि यस्तो हुन्छ कि पछाडि भइरहेको हुन्छ, अनि आज हामी ल्याउन सकिरहेको हुँदैनौँ। हामी भन्छौँ, संसारको मानिसलाई त भन्छौँ आज मेरो श्रीमान आज आएको छैन भनेर प्रार्थना गरिदिनुहोस् है भन्छौँ, तर तपाईँ र मैले चाहिँ परमप्रभुसँग चाहिँ कतिको प्रार्थना गर्दैछौँ, परमप्रभुको सामुन्ने तपाईँ र म चाहिँ कतिको जाँदैछौँ, अनि परमप्रभुसँगको सम्बन्ध चाहिँ तपाईँ र मेरो कस्तो छ? हालेलुया।
हालेलुया।
हो, अरूले त प्रार्थना गरिदिन्छ, तर पहिलो प्रार्थना चाहिँ तपाईँ र मेरो परमेश्वरसँग हुनुपर्दछ। हालेलुया। जब तपाईँ र म चाहिँ आज है त्यो कुराहरू लिएर परमप्रभुमा राख्दछौँ, परमप्रभुको उपस्थितिमा जाँदछौँ, परमेश्वरसँग बातचित गर्छौँ भने परमप्रभुले चाहिँ आज साँच्चै नै त्यो हाम्रो प्रार्थनाको उत्तरहरू चाहिँ दिनुहुँदछ। हालेलुया। म तपाईँहरूलाई के बताउन चाहन्छु भने मेरो पनि आमा एकदमै धेरै कठोर, प्रभुमा आउनुहुन्न थियो, तर म जहिले पनि जानी नजानी भए तापनि म परमेश्वरसँग प्रार्थना गर्ने गर्थेँ। जब तपाईँहरू प्रार्थना पनि गर्दै गर्नुहुन्छ नि परमप्रभुसँग, तब पनि तपाईँहरूको जीवनमा च्यालेन्जेसहरू आउँदछ। तपाईँ र मैले च्यालेन्ज आयो भन्दैमा त्यो छोड्ने कि परमेश्वरसँग फेरि पनि घनिष्ठ सम्बन्धमा रहने, समय बिताउने, परमप्रभुसँग बातचित गर्ने। हालेलुया। हाम्रो जीवनमा हामीले परमेश्वरसँग राख्दै गर्दा, बातचित गर्दै गर्दा, उहाँसँग समय बिताउँदै गर्दा पनि हाम्रो जीवनमा कति धेरै समस्याहरू आउँदछ।
हालेलुया।
तर त्यो समस्यालाई पनि पर सारेर हामी जहिले जुनै परिस्थितिमा परमेश्वरसँग कनेक्ट भइरहन्छौँ भने नि परमप्रभुले चाहिँ तपाईँ र मेरो जीवनमा सक्सेस भन्ने कुरालाई दिनुहुँदछ। मेरो पनि जीवनमा जब मैले प्रार्थना गरेँ मेरो आमाको निम्ति, उहाँलाई सुसमाचार सुनाएँ, तब अब आमा त घरिघरि त मान्नु पनि हुन्छ, घरिघरि है हामी यस्तो पनि हुन्छ कि हाम्रो चाहिँ अब विश्वास नगर्नेबाट पनि हाम्रो जीवनमा च्यालेन्जेस आउँछ र विश्वासै गरेको छ भने त्यो व्यक्तिहरूबाट पनि आज च्यालेन्जहरू आउनु खोज्दछ, शैतानले चाहिँ काम गर्नु खोज्दछ है। तपाईँ र म चाहिँ ख्रिस्टको उपस्थितिमा गएर है त्यो कुरालाई राखेको मन पर्दैन। तर मेरो आमालाई है आज हाम्रो परिवारमै आज है हामी बुझिसकेको मान्छेले ए के बुझ्नु दिनु र होइन त, परमप्रभुमा आज आनन्द छ, शान्ति छ, छुटकारा छ, चङ्गाई छ, मानिसले दिनु नसक्ने उद्धार छ, आनन्द छ भन्ने कुरा हामीले जानेकै छौँ त है। तर पनि शैतानले चाहिँ त्यतिखेर पनि काम गर्दो रहेछ। तर मैले रोकिनँ है, तर पनि मैले रुँदै परमप्रभुसँग प्रार्थना गरेँ। आज प्रार्थना गरेको कारणले गर्दा त्यति धेरै कठोर है हामी छोराछोरीहरूलाई त के अरे आमाले त त्यो उस सुत्ने खाटमा भयो, उसले खाने पिना केही थोकमा पनि छुनु दिँदैन थियो है। तर परमप्रभुमा मैले भनिरहेँ, परमप्रभुसँग मैले है बातचित गरिरहेको कारणले गर्दा, मैले समय बिताइरहेको कारणले गर्दा, मैले उहाँसँग है प्रार्थना गरिरहेको कारणले गर्दा चाहिँ परमेश्वरले चाहिँ है मेरो आमालाई चुनेर ल्याउनु भयो। हालेलुया। आज साँच्ची नै तपाईँ र म चाहिँ है आज निराश हुन्छौँ। तपाईँ र मेरो श्रीमान आएन, निराश हुन्छौँ। परमप्रभुसँगको सम्बन्धलाई एकतालमै हामीले फ्लास गर्न खोज्छौँ। तर म तपाईँहरूलाई के बताउन चाहन्छु भने तपाईँ र म चाहिँ निरन्तर परमप्रभुसँग कनेक्ट भइरह्यौँ भने चाहिँ परमप्रभुले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ आशिष दिनुहुँदछ। हालेलुया। जसरी मेरो आमाको हृदयलाई परिवर्तन गर्नुभयो, जसरी मेरो आमालाई परमप्रभुमा ल्याउनु भयो नि, त्यसरी नै तपाईँ र म चाहिँ परमेश्वरमा गाडिएर परमेश्वरको उपस्थितिमा रहेर उहाँसँग बातचित गर्छौँ, उहाँसँग समय बिताउँछौँ, उहाँको उपस्थितिमा जान्छौँ अनि जहिले पनि उहाँमा रहन्छौँ भने नि परमप्रभुले चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ विजयता भन्ने कुरालाई दिनुहुँदछ। अनि परमप्रभुमा चाहिँ कुनै कुराको पनि असम्भव छैन, सबै कुरा चाहिँ परमप्रभुमा चाहिँ सब असम्भव छैन, सम्भव छ। हालेलुया। अनि आज म तपाईँलाई के बताउन चाहन्छु, तपाईँ र मेरो जीवनमा आज हामी चङ्गाई भएको हेर्न चाहन्छौँ, तपाईँ र मेरो जीवनमा छुटकारा भएको हेर्न चाहन्छौँ, तपाईँ र मेरो जीवनमा चाहिँ आज विशाल विशाल कामहरू भएको आज हामी हेर्न चाहन्छौँ भने चाहिँ तपाईँ र मैले चाहिँ ख्रिस्टसँग चाहिँ सम्बन्ध बिताउनु जरुरी छ। हालेलुया। जब हामी ख्रिस्टसँग सम्बन्ध बिताउँछौँ भने नि तपाईँ र मेरो जीवनमा नि आज तपाईँ र मैले आज हामीले चङ्गाई पाएको छैनौँ, छुटकारा पाएको छैनौँ, हामी पाउन सुरु गर्दछौँ। हालेलुया। अनि परमप्रभु चाहनुहुन्छ कि तपाईँ र मेरो जीवनबाट त्यो कुराहरू भएको, तर तपाईँ र म चाहिँ है आज हाम्रो कुरालाई अगाडि राखेर हामी हिँड्दछौँ। अनि मेरो जीवनबाट म प्रार्थना गर्छु हुँदैन, म परमप्रभुमा अगाडि बढ्न खोज्छु, म परमेश्वरको आज है वचनलाई बोल्न सक्दिनँ भन्ने त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा हुँदछ। के कुराले गर्दा भनेपछि तपाईँ र मैले चाहिँ ख्रिस्टको उपस्थितिलाई है आज नगएको कारणले गर्दा, उहाँमा चाहिँ आज तपाईँले समय नबिताएको कारणले गर्दा चाहिँ आज तपाईँ र मेरो जीवनमा यो कुराहरू हुँदछ। तर जब तपाईँ र मैले चाहिँ आज ख्रिस्टमा समय बिताउँछौँ भने चाहिँ आज ख्रिस्ट आज हामी सबै थोक गर्न सक्छौँ। हालेलुया। जब हामी ख्रिस्टको सम्बन्धमा रहिरहन्छौँ, उहाँसँग समयहरू बिताइरहन्छौँ नि, तपाईँ र मैले चाहिँ आज तपाईँ र म पनि चङ्गाई हुन्छौँ र तपाईँ र मैले आज अरूको लागि प्रार्थना गर्दा पनि छुटकाराहरू हुँदछ। हालेलुया। एउटै कुराले हो, त्यो चाहिँ परमप्रभुको सँग सम्बन्धमा रहेको कारणले गर्दा। अनि आज साँच्चै नै तपाईँ र म चाहिँ है आज हामी संसारको कुरामा रमाउने होइन, संसारको कुरालाई पहिलो प्राथमिकता दिने होइन, तर हामी चाहिँ ख्रिस्टको उपस्थिति र ख्रिस्टलाई आज हामी अगाडि राखेर हामी हिँड्ने हुनुपर्दछ। जब त्योहरू गर्दछौँ नि तपाईँ र मेरो जीवन चाहिँ एउटा फ्रुटफुल भएर आउँदछ। अनि म तपाईँहरूलाई के बताउन चाहन्छु भने आज हाम्रो जीवनमा कति धेरै सक्सेसहरू भइरहेको हुँदैन। हालेलुया।
तपाईँ र मेरो जीवनमा चाहिँ आज सफलता भन्ने कुरा भइरहेको हुँदैन, तर त्यो बेलामा पनि तपाईँ परमेश्वरसँग सम्बन्धमा रहनुहुन्छ, उहाँसँगको घनिष्ठ सम्बन्धमा रहिरहनुहुन्छ, उहाँसँग समय बिताइरहनुहुन्छ भने नि तपाईँ सक्सेसमा परिवर्तन हुनुहुँदछ। हालेलुया। अनि आज यूहन्ना 15को हामी 4देखि हेर्नेछौँ 6सम्म। तपाईँहरूलाई म पढेर सुनाउनेछु। आज यो वचनले के भन्दछ त, म तपाईँहरूलाई पढेर सुनाउँदछु। यूहन्ना 4:15ले यसरी भन्दछ, ममा रह र म तिमीहरूमा रहनेछु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफूले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। हालेलुया। आज 4ले चाहिँ त्यसरी भन्दछ, आज है ममा रह र म तिमीहरूमा रहनेछु। यदि तपाईँ र म चाहिँ ख्रिस्टमा रहन्छौँ, ख्रिस्टको उपस्थितिमा बस्छौँ अनि उहाँसँग सम्बन्ध बिताउँछौँ भने चाहिँ है आज हाम्रो जीवन चाहिँ एउटा साँच्चै नै एउटा आशिषको जीवन हुँदछ। अनि यहाँनिर के भन्दछ, जसरी आज त्यो दाखको बोट चाहिँ एउटा हाँगा चाहिँ आज बोटसँग एट्याच भएन भने चाहिँ त्यसले फलहरू फलाउन सक्दैन। फल भन्नाले के बुझ्छौँ भने हाम्रो जीवनमा शान्ति, आनन्द अनि त्यो छुटकारा भन्ने कुरालाई हामी बुझ्दछौँ। यदि हामी ख्रिस्टको उपस्थितिमा रहेनौँ, ख्रिस्टसँग घनिष्ठ सम्बन्धमा रहेनौँ भने चाहिँ हामी फलहरू फलाउन सक्दैनौँ। हालेलुया। त्यो भएको कारणले गर्दा नि मुनि भन्दछ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेन भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर केही गर्न सक्दैन। हालेलुया। यो वचनले चाहिँ के भन्दछ भने हामी ख्रिस्टदेखि चाहिँ अलग रहेर, ख्रिस्टको सम्बन्धदेखि अलग रहेर, ख्रिस्टको उपस्थितिदेखि अलग रहेर चाहिँ हामी केही कुरा चाहिँ गर्न सक्दैनौँ। हालेलुया। त्यो भएको कारणले गर्दा आज हाम्रो जीवनबाट फल फलेको हेर्न चाहन्छौँ भने, हाम्रो जीवनबाट छुटकारा भएको हेर्न चाहन्छौँ भने, हाम्रो जीवन चाहिँ एउटा आशिषमय जीवन भएको हेर्न चाहन्छौँ भने, तपाईँ र मेरो जीवनबाट चाहिँ आज विभिन्न कुराहरू भएको हेर्न चाहन्छौँ भने चाहिँ पहिलो प्राथमिकता चाहिँ ख्रिस्टलाई दिनुपर्दछ। यहाँ जसरी एउटा दाखको बोट चाहिँ है रुखमा चाहिँ एउटा हाँगाहरू भएन भने चाहिँ त्यसले केही पनि फलाउन सक्दैन। त्यसरी नै तपाईँ र मेरो चाहिँ है आज येशू चाहिँ एउटा बोट हुनुहुन्छ अनि तपाईँ र म चाहिँ हाँगाहरू हो। यदि तपाईँ र म चाहिँ उहाँसँग कनेक्ट भएन भने चाहिँ तपाईँ र मेरो जीवनबाट चाहिँ केही पनि हुन सक्दैन। त्यो भएको कारणले गर्दा तपाईँ र मेरो जीवनमा आज कति प्रार्थनाहरू गरिरहेका छौँ, त्यो प्रार्थनाको उत्तरहरू आएको छैन भने तपाईँ ख्रिस्टको उपस्थितिमा जानुहोस्। हालेलुया। आज तपाईँ र म चाहिँ ख्रिस्टसँगको सम्बन्धमा बिताउन थाल्नु, तब मात्र तपाईँ र मेरो जीवन चाहिँ एउटा फलदायक जीवन हुँदछ। हालेलुया। तब मात्रै तपाईँ र मेरो जीवनमा भएको सबै कुराहरू चाहिँ हुँदछ। त्यो भएको कारणले गर्दा तपाईँ र म चाहिँ आज है ख्रिस्टको उपस्थितिमा जानु अघि हामी संसारको थोकहरूमा जान्छौँ, संसारको थोकहरूलाई खोजी पठाउँछौँ है। आज परमेश्वरको वचनले भन्छ हामी उहाँमा रहेनौँ भने चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दा तपाईँ र म चाहिँ उहाँको उपस्थितिमा जानु खाँचो छ। हालेलुया। तपाईँ र मेरो जीवनमा आशिष देख्न चाहनुहुन्छ भने, तपाईँ र मेरो जीवनमा आज है सक्सेस कुरा भन्नेलाई हेर्न चाहनुहुन्छ भने चाहिँ पहिलो प्राथमिकता चाहिँ हाम्रो ख्रिस्टलाई दिनुपर्दछ। हामी ख्रिस्टको उपस्थिति टाढियौँ भने नि हाम्रो जीवनमा केही पनि हुन सक्दैन। आजको दिनहरूमा तपाईँ र मेरो जीवनमा है, आजको दिनहरूमा तपाईँ र मेरो जीवनहरूमा आज कति हामी अगाडि बढ्न पनि सकिरहेको हुँदैनौँ। हाम्रो श्रीमानहरूलाई हामीले आज मण्डलीमा ल्याउन सकिरहेको हुँदैनौँ। के को कारणले गर्दा भने चाहिँ तपाईँ र मैले प्रार्थना गर्छौँ हो, उत्तरहरू पाइरहेको हुँदैनौँ। के को कारणले गर्दा भने चाहिँ है आज तपाईँ र म चाहिँ ख्रिस्टसँग अलग भएको कारणले गर्दा। तपाईँ र म चाहिँ आज हो चर्चहरू आउँछौँ, तर पनि तपाईँ र म चाहिँ है आज चर्चहरू आउँछौँ, तर आज हाम्रो आज घरमा जान्छौँ फेरि जस्तोको त्यस्तै हामी संसारको कुरालाई पहिला खोजिरहेको हुन्छौँ। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ र मेरो आज प्रार्थनाको उत्तरहरू चाहिँ हामीले पाइरहेको हुँदैनौँ। तपाईँ र म चाहिँ जहिले जुनै परिस्थितिमा हामी चाहिँ ख्रिस्टसँगको रहनु खाँचो छ, उहाँको उपस्थितिमा रहनु खाँचो छ। हालेलुया।
आज यो वचनले यही भन्दछ कि तपाईँ र म चाहिँ ख्रीष्टको उपस्थितिदेखि टाढिएर चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। त्यो भएको कारणले गर्दा म तपाईँहरूलाई इन्करेज गराउन चाहन्छु कि तपाईँ र म चाहिँ उहाँको उपस्थितिमा रहेको। हालेलुया। जब त्यो आज बोट चाहिँ हाँगादेखि आज बोट चाहिँ आज त्यो बोटमा चाहिँ हाँगाहरू छैन भने त्यसले केही फल फलाउन सक्दैन। त्यसरी नै हाम्रो जीवनमा पनि ख्रीष्टसँगको सम्बन्धदेखि हामी टाढियौँ भने हाम्रो जीवनमा केही पनि हुन सक्दैन। त्यो भएको कारणले गर्दा हामी जुनै परिस्थितिमा पनि हामी ख्रीष्टलाई है पहिला प्राथमिकता दिएर उहाँसँगको सम्बन्धमा रह्यौँ भने चाहिँ हाम्रो जीवन चाहिँ एउटा फ्रुटफुलको जीवन, एउटा फलदायक जीवन, आशिषमय जीवनहरू हुँदछ। आज के को कुरामा भने आज हाम्रो कामहरू गराइमा भयो, आज अनि आज हाम्रो कतिपटक तपाईँ र मैले उन्नति प्रगतिलाई पाइरहेको हुँदैनौँ। त्यो कुरामा पनि तपाईँ र मैले चाहिँ जब हामी ख्रीष्टको उपस्थितिमा जान्छौँ, ख्रीष्टमा सम्बन्ध बनाइराख्छौँ भने चाहिँ आज हाम्रो जीवनहरू चाहिँ आशिषमय जीवनहरू भइरहेको हुन्छ। हालेलुया। अनि योशू 1:8 पनि यसरी भन्दछ कि व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएको सबै कुरा होसियारी साथ पालन गर्नु र तेरो सबै मार्गहरू तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। हालेलुया। आज यो वचन चाहिँ मलाई औधी धेरै मनपर्छ। अनि यो वचनले चाहिँ के भन्छ भने जहिले पनि हामी चाहिँ ख्रीष्टको सम्बन्धमा रहनुपर्छ, ख्रीष्टको वचनलाई आज हामीले बोलिरहनु पर्दछ भनेर यो वचनले चाहिँ हामीलाई सिकाउँदछ। अनि आज है हामी चाहिँ जुनै परिस्थितिमा पनि, चाहे तपाईँ र मेरो दुःख होस् या सुख होस्, त्यो बेलामा पनि चाहिँ है हामी परमप्रभुको वचनलाई मनन गर्ने है आज हामी हुनुपर्दछ। परमेश्वरको वचन मनन गर्नु भनेकै हामी परमेश्वरसँग कनेक्ट हुनु हो। हालेलुया। त्यो भएको कारणले गर्दा जब हामी परमेश्वरको वचनलाई है आज हामी दिनरात मनन गर्छौँ, ध्यान गर्छौँ, त्यसमा लेखिएको कुराहरू होसियारी साथ हामी पालन गर्छौँ भने तपाईँ र मेरो जीवनमा चाहिँ सफलता हुनेछ। हालेलुया। यहाँनिर हाम्रो जस्तै आज इम्पोसिबल कुराहरू पनि पोसिबलमा परिवर्तन हुँदछ। के को कारणले गर्दा भने चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ आज है हामी चाहिँ ख्रीष्टको वचनसँग कनेक्ट भएको कारणले गर्दा, ख्रीष्टको हामी उपस्थितिमा गएको कारणले गर्दा, ख्रीष्टसँग हामी बातचित के भन्छ भने यूहन्ना 1:1 वचन नै परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि परमेश्वर नै वचन हुनुहुन्छ। त्यो भएको कारणले गर्दा हामी वचन बोल्छौँ भने पनि हामी परमेश्वरसँग बातचित गरिरहेको हुन्छौँ। त्यो भएको कारणले गर्दा तपाईँ र मेरो जीवनमा सफलतालाई पाउन आज है हाम्रो पाउने आज एउटा हाम्रो पाउँछौँ भने चाहिँ है हामी सफलतालाई पाउन खोज्छौँ भन्नुहुन्छ। हालेलुया। त्यो भएको कारणले गर्दा म तपाईँहरूलाई के इन्करेज गराउन चाहन्छु भने तपाईँ र मेरो जीवनमा है कति अहिलेसम्म हामीले प्रार्थनाको उत्तरहरू पाइरहेको छैन होला। तपाईँ र मेरो जीवनमा उन्नति प्रगति, तपाईँ र मेरो जीवनमा छुटकाराहरू भइरहेको छैन होला। है आज तपाईँ परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा रहन थाल्नुहोस्। परमप्रभुले तपाईँको जीवनमा त्यो कुराहरू चाहिँ पुरा गर्नुहुँदछ। हालेलुया। अनि आज तपाईँ र म चाहिँ जुनै छेडमा पनि है हामी परमेश्वरसँग समय बिताउने हामी छोराछोरी हुनुपर्दछ। जब आज हामी परमप्रभुसँग घनिष्ठ सम्बन्ध राख्छौँ, समयहरू बिताउँछौँ भने चाहिँ परमेश्वरले हाम्रो जीवनमा आशिष गर्नुहुन्छ। अनि भजन सङ्ग्रह 1:3 यसरी भन्दछ कि त्यो खोलाको किनारमा रोपिएको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा सफल त्यो हुँदछ। हालेलुया। आज यो भजन सङ्ग्रहको पुस्तकले नि यही भन्छ कि है आज त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले चाहिँ आफ्नो ऋतुमा फल दिन्छ। जो चाहिँ परमेश्वरसँगको सम्बन्धमा रहन्छ, जो चाहिँ परमेश्वरको उपस्थितिमा दिनरात जान्छ, त्यो मानिस चाहिँ एउटा खोलाको किनारमा रोपिएको बोट जस्तै हुँदछ। त्यसले चाहिँ जुनै ऋतुमा पनि फल दिन्छ अनि त्यो जसको पात चाहिँ कहिले ओइलाउँदैन। आज हाम्रो जीवन पनि कहिले नओइलेको हेर्न चाहन्छौँ भने, हाम्रो जीवन पनि एउटा आशिषको जीवन, एउटा गवाहीको जीवन हामी भएकै हेर्न चाहन्छौँ भने चाहिँ है आज तपाईँ र म चाहिँ ख्रीष्टसँगको सम्बन्धमा रहनुपर्दछ। जब तपाईँ ख्रीष्टसँगको सम्बन्धमा रहनुहुन्छ भने नि त्यो खोलाको किनारमा रोपिएको बोट जस्तै हुँदछौँ हामी। हाम्रो चाहिँ कहिले पनि हामी है ओइलाउँदैनौँ। हामी जुनै समस्या आए तापनि हामी ढकमकाउँदैनौँ। हालेलुया। आज यो कुराहरू चाहिँ जब तपाईँ र म चाहिँ ख्रीष्टसँग हुन्छौँ है, आज त्यो कुराहरू चाहिँ हाम्रो जीवनमा हुँदछ। आज हामी हरियो कहिले नओइलाको पात जस्तै हुन चाहन्छौँ भने, नओइलेको हुन चाहन्छौँ भने चाहिँ है आज हामी ख्रीष्टको उपस्थितिमा जानुपर्दछ।
हालेलुया। अनि त्यो भएको कारणले गर्दा आज है वचनले फेरि लास्टमा के भन्छ भने त्यसले जे पनि गर्छ त्यसमा सफल हुनेछ। हालेलुया। हामीले जे पनि गर्छौँ नि हामी त्यो कुरामा सफल हुँदछौँ। हामी यदि ख्रिस्टसँगको सम्बन्धमा रह्यौँ भने, ख्रिस्टको वचनलाई पालन गर्यौँ भने, ख्रिस्टको उपस्थितिमा जान्छौँ भने चाहिँ हाम्रो जीवनमा है आज सफलता भन्ने कुरा आउँदछ। अनि त्यही भएको कारणले गर्दा तपाईँको जीवनमा है आज तपाईँ र म चाहिँ एउटा सफलतालाई खोज्छौँ, छुटकारालाई खोज्छौँ। तपाईँ र मेरो आज है घर परिवार राम्रो भएको हेर्न चाहन्छौँ भने हामी ख्रिस्टको उपस्थितिमा ख्रिस्टसँगको समय बिताउन जरुरी छ। हालेलुया। आज साँच्चै नै परमेश्वरले चाहिँ तपाईँ र मलाई औधी धेरै प्रेम गर्नुहुँदछ। त्यो भएको कारणले गर्दा हामी जुनै घडी अनि जुनै परिस्थितिमा हामी ख्रिस्टको उपस्थितिमा आउने, ख्रिस्टसँग बातचित गर्ने हुनुपर्दछ है। तपाईँ र मलाई चाहिँ आज उहाँले हरेक संसारको थोकदेखि निकाल्नु भएको छ, ताकि तपाईँ र म चाहिँ उहाँसँगको सम्बन्धमा रहन सकौँ भनेर। हालेलुया। त्यो भएको कारणले गर्दा तपाईँ र म चाहिँ जहिले पनि ख्रिस्टको उपस्थितिमा जानुपर्छ। आज हामी कति समयमा डराइरहेको हुन्छौँ, आज कति समयमा है हामी आज गल्ती गरिपठाउँछौँ अनि परमेश्वरको उपस्थितिमा आउनदेखि हामी डराइरहेका हुन्छौँ। तर म तपाईँहरूलाई के बताउन चाहन्छु भने है आज तपाईँहरूले गल्ती गर्नुहुन्छ तर पश्चाताप गरेर फेरि पनि फर्केर ख्रिस्टमा आउनुहोस्। ख्रिस्टले तपाईँलाई अँगाल्नुहुन्छ। हालेलुया। आज हामी हेर्ने हो भने उत्पत्तिको पुस्तकमा हामी हेर्ने हो भने आदम र हावाले पनि आजै परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दछ है। आज उनीहरूले पाप गरी पठाउँदछ अनि उनीहरूले जब पाप गर्दछ उनीहरू नाङ्गै भएको उनीहरूले थाहा पाउँदछ अनि उनीहरू चाहिँ है आज डराएर लुक्दछ। तर पनि परमेश्वरले चाहिँ उनीहरूले गल्ती गर्दा परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दाखेरि पनि परमेश्वरले है उहाँहरूलाई खोज्नु भएको छ आदम र हावालाई। हालेलुया। तपाईँ र मैले हो गल्ती गर्छौँ, तर गल्ती गरे तापनि हामी परमेश्वरमा पश्चाताप भएर पश्चातापी हृदय बोकेर परमेश्वरमा हामी आउँछौँ भने नि परमेश्वरले तपाईँ र मलाई अँगाल्नुहुन्छ। हालेलुया। म तपाईँलाई यो बताउन चाहन्छु है आज तपाईँ र म चाहिँ उहाँ परमेश्वर चाहिँ तपाईँ र म चाहिँ है आज उहाँदेखि टाढा भएको उहाँले चाहनुहुन्न, तर तपाईँ र म चाहिँ उहाँसँग घनिष्ठतामा रहेको, उहाँसँग बातचित गरेको चाहनुहुन्छ। त्यही भएको कारणले गर्दा म तपाईँहरूलाई के गुस्सा गर्न चाहन्छु भने तपाईँ र मैले हो गल्ती गर्छौँ, तपाईँ र मैले पाप गर्छौँ, उहाँको आज्ञालाई उल्लङ्घन गर्छौँ, उहाँको वचन विपरीत गर्छौँ, तर पनि हामी ख्रिस्टमा फर्केर आउँ। ख्रिस्टले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ। हालेलुया। ख्रिस्ट चाहिँ तपाईँसँग बातचित गर्न चाहनुहुन्छ। त्यो भएको कारणले गर्दा चाहिँ तपाईँ र म चाहिँ है उहाँसँग नडराउँ। उहाँ चाहिँ हाम्रो प्रेमिलो परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई चाहिँ यदि हामी पश्चातापी हृदय बोकेर आउँछौँ भने चाहिँ तपाईँ र मलाई चाहिँ उहाँले अँगाल्न चाहनुहुन्छ। हालेलुया। आज त्यो भएको कारणले गर्दा हाम्रो है आज हामी जहिले पनि ख्रिस्टको उपस्थितिमा चाहिँ जानु छोड्नु हुँदैन। तपाईँ र मेरो जीवनबाट भुल त्रुटि हुन्छ, तपाईँ र मेरो जीवनबाट पापहरू हुँदछ, हामी परमेश्वरमा जाउँ, हामी क्षमा मागौँ अनि परमप्रभुमा फेरि पनि आउँ है। आज परमप्रभु त्यो चाहनुहुन्छ। तर यो मतलब होइन कि तपाईँ पाप गरिरहनुहोस् अनि फेरि प्रभुमा आउनुहोस् भन्ने होइन। तर आज है हामी क्षमा माग्छौँ, पश्चातापी गर्छौँ भने पनि त्यो पनि एउटा अर्थमय जीवनहरू चाहिँ हुनुपर्दछ। त्यो भएको कारणले गर्दा आज म तपाईँहरूलाई के बताउन चाहन्छु भने ख्रिस्टको सम्बन्धले अनि ख्रिस्टको उपस्थितिले मात्रै तपाईँ र मेरो जीवनमा छुटकाराहरू हुन सक्दछ। तपाईँ र मैले आजसम्म प्रार्थनाको उत्तरहरू केही पाएका छैनौँ। तपाईँ परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा रहनुहोस्, थाल्नुहोस्। तपाईँ र मेरो जीवनमा नि आज प्रार्थनाको उत्तरहरू भइरहेको हुँदैन, आउन थाल्छ। म तपाईँहरूलाई यो इन्करेज गराउन चाहन्छु, तपाईँहरू चाहिँ है आज मानिसलाई पहिलो प्राथमिकता दिएर आज सबै थोक तपाईँले आज मानिसको अगाडि लानुभन्दा पनि ख्रिस्टको अघि लानुहोस्। हालेलुया। ख्रिस्टले मात्रै तपाईँ र मेरो जीवनमा आज छुटकाराको कुराहरू गर्न सक्नुहुन्छ। तपाईँ र मेरो जीवनमा बदलावको जीवनहरू ल्याउन सक्नुहुन्छ। म तपाईँहरूलाई के बताउन चाहन्छु भने तपाईँ र मेरो जीवनमा आज कति कुराहरूको आज छुटकारा चाहिरहेको छ भने, चङ्गाईहरू चाहिरहेको छ भने ख्रिस्टमा जानुहोस्, ख्रिस्टसँग समय बिताउनुहोस्। ख्रिस्टले असम्भव भएको कुरालाई पनि सम्भवमा बदल्नुहुन्छ। तर तपाईँ र म चाहिँ ख्रिस्टको उपस्थितिमा पहिलो नम्बर चाहिँ जानुपर्दछ। हालेलुया। अनि म त्यही भन्न चाहन्छु, तपाईँ र म चाहिँ जहिले पनि परमप्रभुको नजिक जाने, है हुनुपर्दछ। अनि परमप्रभु चाहनुहुन्छ तपाईँ र म चाहिँ उहाँको नजिक गएको। हालेलुया। आज तपाईँ र मेरो जीवनमा आज धेरै बदलावहरू चाहिरहेको छ भने चाहिँ तपाईँ र म चाहिँ उहाँको उपस्थितिमा, उहाँसँग समय बिताउनु पर्दछ। जब तपाईँ र म उहाँसँग समयहरू बिताउन थाल्छौँ नि, उहाँसँग घनिष्ठतामा रहन थाल्छौँ नि, तब तपाईँ र मेरो जीवन चाहिँ नि एउटा आशिषको जीवनमा बदलिँदछ। तपाईँ र मेरो जीवन मानिसले एउटा के अरे गवाईको जीवनहरू देखेको छैन होला, तर जब तपाईँ र म ख्रीष्टसँग नजिक जान्छौँ, ख्रीष्टको उपस्थितिमा जान्छौँ, ख्रीष्टसँग बातचित गर्छौँ नि, तब ख्रीष्टले चाहिँ तपाईँ र मेरो जीवन चाहिँ एउटा है मानिसले नसोचेको जीवनहरू चाहिँ बनाउनु हुँदछ। म तपाईँहरूलाई यही भनेर इन्करेज